नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। वरिष्ठ हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको सामाजिक संस्था धुर्मुस सुन्तली फाउण्डेशनले नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको घोषणा गरेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत धुर्मुस सुन्तली फाउण्डेशनले उक्त कुरा सार्वजनिक गरेको हो। यसअघि धुर्मुस सुन्तलीले क्रिकेट स्टेडियम बनाउने चर्चा चल्दै आएको थियो। यस विषयमा धुर्मुस सुन्तलीले पनि ठूलो चासो देखाएका थिए र फलस्वरूप अहिले उक्त कुराको घोषणा समेत भएको छ। सीताराम कटेल धुर्मुसले आफ्नो फेसबुकमा लेखेका छन्, अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल। निर्माण परियोजनाको सर्वेको काम सकेर मास्टर प्लान, DPR र EIA को प्रक्रिया अघि बढिरहेको बेला चौतर्फी रूपमा विभिन्न क्षेत्रबाट नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान अपरिहार्य रहेको र सो निर्माणको संयोजन पनि तपाईहरूले गरिदिनु पर्यो भनेर एक प्रकारको सुझाव पनि अनुरोध आइरहेको थियो। हामीलाई दुवै परियोजनालाई कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा ठूलो चिन्ता थियो। सबैको इच्छा चाहना मात्र नभई क्रिकेटको स्तर उन्नति अनि खेलाडीहरूको मनोबल बढाउन पनि हामी दुवै चिजलाई अगाडि बढाउने निर्णयमा पुगेका छौँ। उनले अगाडि लेखेका छन्, नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा देशको शिर ठाडो बनाएर हरेक नेपालीलाई खुसी दिलाउने मात्र नभई देशकै गरिमा उच्च राख्ने काम गरेको छ र यो अभियान धुर्मुस सुन्तली फाउण्डेशनको मात्रै नभई राष्ट्रकै अभियान हो। फाउण्डेशनले मात्र निर्माणको संयोजन गर्नेछ। यसका लागि छुट्टै इन्टरनेसनल क्रिकेट स्टेडियम निर्माण समिति बन्नेछ। त्यही समितिको रोहबरमा इन्टरनेसनल क्रिकेट स्टेडियम बन्नेछ। हामीले हरेक परियोजना सरकारको समन्वयमै सम्पन्न गर्न सकेका छौँ र हाम्रो लक्ष्य उद्देश्य भनेकै सरकारलाई हरेक क्षेत्रमा सघाउनु हो र यो अभियान नितान्त सरकारलाई सघाउन गरिएको अभियान हो। यसमा नेपाल सरकारले गम्भीरतापूर्वक साथ, सहयोग अनि समन्वय गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। सबै मिलेर निर्धारित समयभित्रै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउन हामी सक्नेछौँ। विश्व चिनाउने अझै धेरै खेलाडीहरू उत्पादन गर्न सक्नेछौँ। विश्वभरि नेपालको नाम चम्काउन सक्नेछौँ। यसको सिङ्गो खेल जगतलाई मात्र लाभ हुने होइन, नेपाललाई नै आर्थिक समृद्धितर्फ अघि बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ, किनकि यो एउटा सुन्दर पर्यटकीय गन्तव्य पनि हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहँदा विश्वभरिबाट खेलका पारखीहरू अनि खेलाडीहरू नेपाल भित्रँदा देशलाई महत्त्वपूर्ण आर्थिक लाभ मात्रै नभएर देशका हरेक महत्त्वपूर्ण सम्पदाको प्रसार पनि स्टेडियमकै माध्यमबाट हुनेछ र देशका हरेक क्षेत्र फस्टाउन अहम भूमिका खेल्नेछ। त्यसैले यो अभियानमा सबैजना एकजुट भएर लागौँ। र अन्तिममा उनले सम्पूर्ण नेपालीहरूलाई सोधेका छन्, नेपालका लागि दुवै परियोजना महत्त्वपूर्ण छन्, नमुना नेपाल अनि क्रिकेट स्टेडियम, अब भन्नुहोस् कुन चाहिँ पहिला? यसरी नेपाली क्रिकेट टोलीले एक दिवसीय मान्यता पाउँदासम्म पनि एउटा पनि राम्रो प्रतियोगिता आयोजना गर्न रङ्गशाला नभएको र बन्दै गरेका निर्माणाधीन रङ्गशालाको काम पनि एकदमै सुस्त गतिमा भइरहेको परिप्रेक्ष्यमा धुर्मुस सुन्तली फाउण्डेशनले यस्तो निर्णय गरेको छ, जसबाट सारा नेपालीहरू खुसी भएका छन्। तपाईलाई धुर्मुस सुन्तली फाउण्डेशनले गरेको यस किसिमको घोषणा कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।